जय मसीह सम्पूर्ण टेम्पल अफ गड मण्डली परिवार, म आशा गर्छु यहाँहरू सबैजना आराम अनि सकुशलै हुनुहुन्छ होला भनेर। तपाईहरूको बीचमा आज म परमेश्वरको वचन लिएर उपस्थिति भएका छौँ। अनि यदि यहाँहरू हामीसँग जोडिन चाहनुहुन्छ भने हाम्रो पछाडि ब्यानरमा चाहिँ फोन नम्बरहरू छ, यहाँहरू वाट्सएपमा पनि हामीसँग सम्पर्क राख्न सक्नुहुनेछ। आउनुहोस् हामी परमेश्वरको जिउँदो वचन हेर्नेछौँ। अनि आजको जिउँदो वचन चाहिँ के छ भने, गल्ती भनेको चाहिँ के हो अनि गल्ती चाहिँ हामीले गर्नुहुन्छ या हुँदैन, र गल्ती गर्दा चाहिँ हाम्रो जीवनमा के आइपर्छ र गल्तीले चाहिँ हामीलाई के के असर पार्दछ हाम्रो फ्यामिलीमा, आफैमा भन्ने कुरालाई धर्मशास्त्र पवित्र बाइबलबाट हामी केही कुराहरू हेर्नेछौँ। अनि यहाँ चाहिँ यस्तो छ, गल्ती चाहिँ दुई प्रकारको हुन्छ। एउटा चाहिँ अन्जानमा गरिने गल्ती भने अर्को चाहिँ जाना जानी गर्ने गल्ती। साँच्चै नै कतिचोटि हामी कुनै पनि गल्तीहरू, कुनै पनि कामहरू गर्दा कतिचोटि चाहिँ हामी के हुन्छ भने थाहा नपाइकन गल्ती गर्छौँ, हैन? अनि त्यो थाहा नपाइकन गरेको गल्ती चाहिँ क्षमाको लायक हुन्छ। तर कतिचोटि यस्तो गल्ती गरिन्छ जो चाहिँ थाहा पाई थाहा पाई पनि हामी गल्ती गर्छौँ, जाना जाने हामी त्यो गल्ती गर्छौँ। अनि त्यो जाना जाने गल्ती गरेको कारणले चाहिँ त्यो व्यक्तिलाई चाहिँ के हुन्छ भने नि, हिब्रू 10:27 हिब्रू 10:26 के भन्छ भने, किनकि यदि सत्यताको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गर्यो भने पापको निम्ति अब उसको अरू कुनै बलिदान रहँदैन। आमेन। साँच्चै नै यदि हामी जाना जानी पाप गर्छौँ भने नि, प्रभु येशू ख्रीष्टको त्यो आजभन्दा 2000 वर्ष अगाडि कलवरी क्रुसमा बगाउनु भएको त्यो रगतले पनि क्षमा हुँदैन भन्न खोजेको। के अब हामी जाना जाने गल्ती गर्ने? अनि गल्ती भनेको चाहिँ के हो त प्रिय? गल्ती भनेको चाहिँ अन्यायपूर्ण, बेमानीपूर्ण काम गर्नु, हैन, अनैतिकपूर्ण कार्यहरू गर्नु, अन्यायपूर्ण कामहरू गर्नु, अनुचित कामहरू, हानिकारक जो चाहिँ अरूलाई असर पर्ने, यहाँ मात्र अरूलाई मात्र होइन आफैलाई पनि असर पार्दछ गलत कार्यहरूले चाहिँ। अनि चोरी गर्नु, डकैती गर्नु, झुट बोल्नु, अरूलाई नराम्रो गर्नु, आमा बुवालाई आदर नगर्नु, अनि त्यसको साथसाथै हत्या गर्नु, व्यभिचार गर्नु इत्यादि कुराहरूले चाहिँ हामीलाई जब हामी त्यो गरिपठाउँछौँ नि, यसको नतिजा चाहिँ एकदमै भयानक हुँदछ। पापको ज्याला चाहिँ मृत्यु हो प्रिय। जब हामी गल्ती गर्छौँ नि, गल्ती नै धर्मशास्त्र बाइबलले भन्छ पाप हो प्रिय। जब हामी गल्ती गर्छौँ त्यो चाहिँ परमेश्वरको नजरमा चाहिँ पाप हो। कतिचोटि हामी सहीलाई सही, गलतलाई गलत भन्न नसक्दा पनि हामी गल्ती गरी पठाउँछौँ। जब हामी खराबलाई सपोर्ट गर्नलाई हामी सपोर्ट गर्छौँ नि, त्यस्तो व्यक्तिलाई चाहिँ धर्मशास्त्र बाइबलले चाहिँ के भन्छ भने नि, यशायाह 5:20 र 21 मा यस्तो लेखिएको छ, धिक्कार छ तिनीहरूलाई जसले खराबलाई असल र असललाई खराब भन्दछ, जसले अँध्यारोलाई उज्यालो र उज्यालोलाई अँध्यारो मान्दछन्, जसले तितोलाई मिठो र मिठोलाई तितो मान्छन्। धिक्कार छ तिनीहरूलाई जो आफ्नै दृष्टिमा बुद्धिमान छन् र आफ्नै दृष्टिमा चतुर छन्। ती व्यक्तिहरूलाई चाहिँ परमप्रभु भन्नुहुन्छ धिक्कार। सेतोलाई सेतो भन्न नसक्नु पनि गलत हो र आफ्नै नजरमा बुद्धिमान ठान्नु, आफ्नै नजरमा आफूलाई चतुर ठान्नु, त्यो पनि गलत हो। धिक्कार भनेर धर्मशास्त्र बाइबलले हामीलाई भन्दछ। अनि त्यति मात्र होइन, कतिचोटि हामी मान्छेहरूलाई नराम्रो कुराहरू सिकाउँछौँ अनि नराम्रो कुराहरू भन्न लगाउँछौँ, नराम्रो कुराहरू सिकाउँछौँ नि, त्यो व्यक्तिलाई चाहिँ धर्मशास्त्र बाइबलले चाहिँ के भन्छ त? लुका 17:2 भन्छ, जुन मानिसले यी सानाहरूमध्ये एउटालाई पाप गर्न लाउँछ, त्यसको गलामा जाँतोको एउटा पाटा झुन्ड्याएर त्यसलाई समुद्रमा फालिदिनु त्यसको निम्ति त्यो बेस हुन्छ भनेर भनेको छ।
हो, तपाईँ र मैले कहिले पनि गलत कुराहरू कसैलाई पनि, चाहे त्यो सानो होस् चाहे त्यो ठुलो होस्, हामीले सिकाउनु हुँदैन। प्रभु येशू भन्छ, यदि जसले त्यो सिकाउँदछ त्यो व्यक्तिलाई चाहिँ जातोको एउटा पाटो चाहिँ घाँटीमा बेरिएर हात र खुट्टा बाँधेर चाहिँ समुद्रमा फ्याल्नु त्यसको निम्ति बेस हुन्छ भनेर भन्दछ। अनि हामीहरू व्यक्तिको कारण हामी गल्ती गर्छौँ, अरूलाई देखाउनका निम्ति पनि हामी कतिचोटि गल्ती गरिरहेको हुन्छौँ। अरूले उक्साउँछ अनि गल्ती गर्न हामी अगाडि बढ्छौँ। आफ्नो फाइदाको लागि पनि हामी गल्ती गर्छौँ। आफू मात्र ठिक अरू चाहिँ बेठिक लाग्ने पनि त्यो पनि गल्ती हो। यहाँ चाहिँ धर्मशास्त्र बाइबलले चाहिँ के भन्दछ भने मानिसलाई सही लाग्ने बाटो, हामीलाई ठिक लाग्ने बाटो, अन्तमा चाहिँ त्यो बाटोले चाहिँ मृत्युमा पुर्याउन सक्छ भनेर भन्छ। हितोपदेश 14:12-16 हामी अध्ययन गर्छौँ भने हामीले त्यहाँ थाहा गर्न सक्छौँ। त्यहाँ के लेखिएको छ भने त्यहाँ एउटा बाटो छ जुन मानिसलाई सही लाग्छ, तर त्यसको अन्त्य मृत्युमा पुर्याउने बाटो हो। हाँसोमा पनि हृदय दुखी हुन्छन् र आनन्दको अन्त्य दुःखमा हुन्छ। आमेन। साँच्चै नै आज धर्मशास्त्र बाइबलले चाहिँ हामीलाई के सिकाउँछ भने हामीलाई सही लागेको कुराले कतिचोटि चाहिँ हामीलाई मृत्युमा पुर्याउँछ, कतिचोटि चाहिँ हामीलाई नराम्रो ठाउँमा पुर्याउँछ भन्ने कुराहरू हामीलाई देखाउँदछ। हामी अरूको सल्लाह नलिँदा पनि गल्ती गरी पठाउँछौँ। हामी किन गलत हुन्छौँ भने पावल प्रेरित भन्नुहुन्छ, हामी किन गलत हुन्छौँ भने नि पावलले चाहिँ के भन्दछ यो कुरामा भने नि रोमी 7:15 र 18 यस्तो लेखिएको छ, 19 पनि, म के गर्दछु सो बुझ्दिनँ, किनकि म जे चाहन्छु त्यो गर्दिनँ, तर त्यही गर्छु जो म घृणा गर्छु। किनकि मलाई थाहा छ कि ममा अर्थात् मेरो पापमय स्वभावमा केही असल कुराले बास गर्दैनन्। जे असल छ त्यो गर्ने इच्छा ममा छ, तर म त्यो पुरा गर्न सक्दिनँ। किनभने असल काम जो म गर्न चाहन्छु त्यो म गर्दिनँ, तर दुष्ट काम जो म गर्न चाहन्न त्यही म गर्ने गर्छु। यहाँ चाहिँ उत्पत्ति 3:1 के छ भने नि प्रिय, आदम र हव्वाको समयमा, यो चाहिँ 6मा, सरी, उत्पत्ति 3:6 जब स्त्रीले त्यस रुखको फल खानलाई असल, हेर्नलाई रहर लाग्दो जब देख्यो नि, हामीलाई जुन नगर भनेको कुराहरू हामीलाई गर्न मन लाग्छ, जुन पाप हो त्यो पाप हो, तर हामीलाई त्यो पाप गर्न मन लाग्छ, किनभने त्यो चाहिँ क्षणिक एउटा आनन्द हुन्छ, त्यो क्षणिक एउटा मजा हुन्छ। तर त्यो क्षणिक मजाले, त्यो क्षणिक आनन्दले नि तपाईँ र मलाई चाहिँ मृत्युमा पुर्याउँदछ। आज धर्मशास्त्र बाइबलमा जब हामी आदम र हव्वाको विषयमा जब हामी हेर्छौँ भने नि, उनीहरूको त्यो क्षणिक मजाले नि आज उनीहरूबाटै संसारमा पाप सुरु भयो र उनीहरूबाट पाप सुरु भयो र आजसम्म पनि पापले राज गरिरहेको छ। प्रिय, 2000 वर्ष अगाडि प्रभु येशू आउनुभयो। जसले उहाँलाई विश्वास गर्दछ, जसले उहाँमाथि भरोसा गर्दछ, उनीहरूले मात्रै त्यो पाप क्षमा पाउँदछ। यदि जसले उहाँमाथि विश्वास गर्दैन उनीहरूले पाप क्षमा पाउँदैन। अनि पाप चाहिँ यस्तो कुरा हो, हेर्दा एकदमै राम्रो लाग्छ, अनि एकदमै त्यो देख्दाखेरि हैन एकदमै रहर लाग्ने कुरा हो, त्यो हेर्दाखेरि एकदमै असल हैन, एकदमै ठिक, मै एकदमै राम्रो। तर नि प्रिय, त्यो कुराले नि आदम र हव्वाले विचार नगरेको कारणले गर्दा संसारमा पाप सुरु भएको कुराहरू हामी थाहा गर्न सक्छौँ। जब यहाँ उत्पत्ति 3:6 यस्तो लेखिएको, जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नलाई रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए। हेर्नुहोस् त, आफ्नो पत्नीलाई पनि उसले खुवाएको कुराहरू हामी त्यहाँ थाहा गर्न सक्छौँ। आफूले त खायो खायो, अरूलाई पनि खुवाएर पापमा फसाएको कुराहरू हामी थाहा गर्न सक्छौँ। मण्डलीमा अगुवाहरूले पनि, पास्टर अगुवाहरूले पनि गल्ती गर्छ। किन भन्दा नि के गलत गर्छ भने नि, धर्मशास्त्र बाइबलमा भएको त्यो पञ्चदलीय सेवकाईको विषयमा उनीहरूलाई थाहा नभएको कारणले गर्दा नि आज मण्डलीमा न सङ्ख्यामा न आत्मामा उनीहरू वृद्धि हुँदछ। धेरैचोटि आज पास्टर, एल्डर, डिकन मात्रै मण्डलीमा रहन्छ। कतिचोटि त कतिवटा मण्डलीमा त्यो पनि रहँदैन, पास्टर मात्रै हुन्छ। जब पञ्चदलीय सेवकाईको विषयमा मण्डलीका अग्रजनहरूले जब बुझ्दैन नि, उसको सेवकाई, त्यो मण्डलीको सेवकाई कहिले पनि वृद्धि हुँदैन। प्रिय, एपिसी 4:11 भन्छ, अनि उहाँका वरदानहरू चाहिँ यिनै हुन्, कोही प्रेरितहरू, कोही अगमवक्ताहरू र कोही प्रचारकहरू र कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनाउन् भनेर। यो पञ्चदलीय हाम्रो मण्डलीमा यो पाँचवटै व्यक्तिहरू, वरदान भएका व्यक्तिहरू एकदमै आवश्यक हुँदछ यदि सफल मण्डली बन्ने हो भने। यदि यी मध्येमा पास्टर मात्रै छ, मण्डली कहिले पनि वृद्धि हुँदैन। प्रचारक मात्रै छ, मण्डली वृद्धि हुँदैन। प्रिय, प्रेरित मात्रै छ, मण्डली वृद्धि हुँदैन। यहाँनिर यो पाँचवटा वरदान भएका मान्छेहरूको आफ्ना आफ्नै वरदानहरू छ अनि आफ्ना आफ्नै क्षेत्रमा उनीहरूले काम गर्दछ अनि मण्डली वृद्धि भएर अगाडि बढ्दछ। जब यी पाँचवटा वरदान भएको व्यक्तिहरू चाहिँ हाम्रो मण्डलीमा छ भने नि हामी चाहिँ त्यो मण्डली हो, हामी सफल मण्डली हो। यदि यो व्यक्तिहरू छैनन् भने पनि दुखी नहुनुहोस्। यदि परमप्रभुसँग हामी प्रार्थना गर्छौँ भने यी व्यक्तिहरू उहाँले हामीलाई दिनुहुनेछ। साँच्चै नै देशका नेताहरूले पनि जे ठिक त्यो नगर्दा देशमा विकास हुँदैन, किनभने देशको नेताहरूले गल्ती गरेको कारणले गर्दा नि देश डुब्दछ, देश उकालो होइन ओह्रालोतिर लाग्दछ, अनि आर्थिक मन्दी हैन, अनि त्यसको साथसाथै बेरोजगारहरू बढ्दै जान्छ हैन, व्यवसायीहरू सुक्दै जान्छ हैन, हराउँदै जान्छ। तर नि असल नेता चाहिँ जब भयो भने नि देश नै समृद्धिमा बग्न थाल्दछ। बाटो बन्न दिएको सरकार, नेपाल गभर्मेन्ट अथवा कुनै पनि सरकारले जब बाटो बन्नको निम्ति नि गभर्मेन्टले जब लिडरलाई त्यो कुराहरू टेन्डरमा दिन्छ अनि उनीहरूले चाहिँ त्यो कुरालाई बाटो बनाउनुको साटो आफ्नो घर बनाउने, आफ्नो कुराहरू, आफ्नो चिजबिजहरू भर्न थाल्यो भने नि कहिले पनि देश उँभो लाग्दैन, जहिले पनि उँधो लाग्दछ। अनि त्यही भएको कारणले गर्दा नि असल नेता चाहिँ भयो भने नि देश कहाँबाट कहाँ पुग्दछ हामी त्यो कल्पना पनि गर्न सक्दैन। अरूले उक्साउँदै गर्दा हामी कतिचोटि चाहिँ त्यो उक्साहटमा परेर हामी गल्ती गरी पठाउँछौँ। रेबेकाले त्यही कुराहरू गरे, आफ्नो छोरा याकुबलाई उक्साएको छ, जाऊ जेठा दाजु एसावको आशीर्वाद चाहिँ तिमीले लिनुपर्छ, जाऊ एउटा भेडा लिएर आऊ, म त्यसलाई काटेर म मासु पकाएर तिम्रो बुवालाई दिन्छु, अनि जेठा दाजुको आशीर्वाद चाहिँ तिमीले लिनु। अनि रेबेकाले त्यो उक्साहटमा चाहिँ याकुबले गल्ती गरेको कारणले उसले चाहिँ जिन्दगीभर 20-20 वर्ष आफ्नो दाजु एसावको डरमा भागेर जीवन बिताउनु परेको छ। याकुबको घर, सरी, याकुब मामा लाबानको घरमा 20-20 वर्ष बसेको कुराहरू हामी उत्पत्ति 31:38 हामी पाउँछौँ। यी 20 वर्षदेखि म त तपाईँसँग छु, त्यतिन्जेल तपाईँका भेडीहरू र बाख्राहरूको गर्भ कहिले तुइएन, मैले तपाईँका बगालका भेडाहरू खाइन भनेर यहाँ लेखिएको छ।
उसले 20 वर्ष दुःख गरेको कुराहरू हामी त्यहाँ थाहा पाउँछौँ। 20 वर्ष आफ्नो दाजु एसावसँग डराएर उतै बसेको कुराहरू, अनि त्यति मात्रै होइन, अनि उसले चाहिँ भागेर जीवन पनि बिताउनु पर्यो। आशिषको कुरा चाहिँ के थियो भने परमप्रभु उसको साथमा थियो, तर दुःखको कुरा भने नि आफ्नो दाजु एसावको आशीर्वाद, जुन जेठा दाजुको आशीर्वाद लिँदै गर्दा जब उसले लियो, त्यसपछि उसको दाजुको डर ऊभित्र पसेको छ। किनभने नि उसले गल्ती गरेको कारणले गर्दा ऊभित्र डर पस्यो अनि ऊ आफ्नो घर छोडी भाग्नु परेको कुराहरू, परदेशीमा परेको कुराहरू हामी थाहा गर्न सक्छौँ। कतिपटक हाम्रो जीवनमा गल्ती गर्न उक्साउने व्यक्ति भेटिन्छ, उसले उक्साउँदैमा हामीले गल्ती गर्न हुँदैन। आमेन। अनि आदम र हब्बामा पनि यो कुराहरू हामी देख्दछौँ। आदमलाई हब्बाले जुन फल नखानु भनेको थियो त्यो फल आफूले त हब्बाले त खाए, तर आदमलाई पनि खुवाएको छ। अनि त्यो कुराहरूदेखि चाहिँ हामी होसियारी हुनुपर्छ भनेर धर्मशास्त्र बाइबलले हामीलाई सिकाउँदछ। अब्राहमको एउटा गल्तीले परमेश्वरलाई धैर्य गर्न नसकेर हागारलाई बिहे गरेको कारण नै आज संसारमा ठुलो समस्या आएको छ। आज अब्राहमको सन्तान हागारबाट चाहिँ इस्माइल जन्मियो भने अब्राहमको सन्तान साराबाट चाहिँ इसाक जन्मिएको छ। अनि इस्माइल जन्मिएपछि 500 एडीमा प्रभु येशू आइसक्नु भएपछि 500 एडीमा चाहिँ मोहम्मद जन्मिएको छ र उसले आफ्नो सम्प्रदाय सुरु गरेको छ अनि उसले मुस्लिम धर्म सुरु गरेको कुराहरू हामी थाहा गर्न सक्छौँ। अनि यता इसाकबाट प्रभु जन्मिनुभयो 2000 वर्ष अगाडि। अनि आज हामी यी कुराहरूलाई जब हेर्छौँ भने नि अब्राहमले एउटा सानो गल्ती गरेको कारणले गर्दा नि पुस्तौँ पुस्तौँ अहिलेसम्म साँच्चै नै हाम्रो संसारमा एकदमै समस्या भएको छ। यहाँहरूले यो कुराहरू बुझ्नुहुन्छ। उत्पत्ति 16को 3मा यस्तो लेखिएको छ, अब्राहम कनानमा बसेका 10 वर्षपछि तिनकी पत्नी साराले आफ्नी कमारी मिश्री हागारलाई आफ्ना पति अब्राहमलाई तिनकी पत्नी हुनलाई दिइन्। अनि तिनी हागार कहाँ गए र त्यो गर्भवती भइन्। जब त्यसले म गर्भवती भएको छु भनी थाहा पाई तब त्यसले आफ्नी मालिकनीलाई तुच्छ दृष्टिले हेर्न लागि। अनि हागारले अब्राहमको एकजना छोरा जन्माइन्। हागारले जन्माएको आफ्नो छोराको नाउँ अब्राहमले इसहाक राखे। आमेन। साँच्चै नै यहाँनिर चाहिँ साराले गल्ती गरेको छ जसरी हब्बाले गरे। साराले कसरी गल्ती गरे भने नि साराले पनि अब्राहमलाई उक्साए, हाम्रो लागि एउटा उत्तराधिकारी चाहिएको छ, मेरो नोकर्नीबाट भए पनि, मबाट भएन, मेरो नोकर्नीबाट भए पनि जन्माउनुपर्छ भनेर चाहिँ जब उक्साए तब यो घटना घटिएको छ। अनि यता तल आएर फेरि हागारले पनि गल्ती गरेको कुराहरू हामी थाहा पाउन सक्छौँ, किनभने उसले जब गर्भवती भएपछि उसको आफ्नो मालिकिनीलाई चाहिँ के गरेको छ, तुच्छ दृष्टिकोणले हेरेको छ। अनि उसको त्यो गल्ती छ त्यहाँनिर। अनि हामी यशायाह 43 र यशायाह 14:13 चाहिँ एउटा घटना घटेको छ प्रिय, थाहा छ? परमेश्वर र लुसिफरको एउटा घटना घटिएको छ। यशायाह 41:12, 13, 14 र लुका 10:18, 19, 20 यी कुराहरू उल्लेख गरिएको छ। साँच्चै नै लुसिफरले चाहिँ परमेश्वरको सिंहासनलाई चाहिँ उसले ताकेको छ। अनि तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लिनेछु, परमेश्वरका ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु, पवित्र पर्वतको सबैभन्दा उच्च टकुरामा सभासदको पर्वतमा म विराजमान हुनेछु, म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु यहाँ भनेर यहाँ यस्तो लेखिएको। साँच्चै नै लुसिफर चाहिँ एउटा स्वर्गदूत हो जसले चाहिँ करूब स्वर्गदूतभन्दा अगाडि चाहिँ साथ साथमा रहेर चाहिँ परमेश्वरको महिमा गर्दथ्यो। जब उसलाई एउटा लोभ लाग्यो, एउटा मनमा एउटा पैदा भयो, परमेश्वरको ठाउँमा चाहिँ म बस्न पाएँ भने कस्तो हुन्थ्यो भन्ने कुरा। जब त्यो सोचे, जब परमप्रभुलाई त्यो कुराहरू थाहा पाए, त्यसपछि लुका 10:12 यस्तो भन्दछ, प्रभुले भन्नुहुन्छ, मैले शैतानलाई स्वर्गबाट बिजुली झैँ खसिरहेको देखेँ। साँच्चै नै त्यस पछाडि परमेश्वरले थाहा पाएपछि उसलाई चाहिँ खसालिदिएको कुराहरू, स्वर्गबाट उसलाई झारिदिएको कुराहरू हामी थाहा गर्न सक्छौँ। लुसिफरले एउटा त्यो सोच, एउटा जुन एउटा विचार उसको मनमा आयो, परमेश्वर भन्दा म महान बन्छु भन्ने एउटा गल्ती उसको जीवनमा आयो, ऊ स्वर्गबाट तल खसालिनु परेको छ। उसको त्यो एउटा गल्तीको कारणले गर्दा ऊ सदाको लागि ऊ खसालिनु परेको कुराहरू हामी थाहा गर्न सक्छौँ। गल्ती जब हामी गर्छौँ नि, गल्तीले हामीलाई साँच्चै नै नष्ट पार्दछ। जब हामी गल्ती गर्छौँ भने नि त्यसको ज्याला हामी एकदमै अवश्य पनि पाउँछौँ। पापको ज्याला चाहिँ मृत्यु हो भनेर हामीलाई धर्मशास्त्र बाइबलले हामीलाई रोमी 6:23 सिकाउँदछ। अनि त्यस्तै गरी हामी हननिया र सफिराको लोभले गर्दा पनि, जब उसको लोभ थियो, बेच्नुभन्दा अगाडि चाहिँ उसको त्यो जति पनि जग्गा जमिन थियो उसैको थियो, तर पनि उसले चाहिँ के गर्यो भने नि एउटा सानो लोभको कारणले गर्दा पवित्र आत्मामाथि के भन्छ नि, पवित्र आत्मालाई छल गरेको कारणले गर्दा उनीहरू दुवैजना हननिया र सफिराको मृत्यु भएको कुराहरू हामी थाहा गर्न सक्छौँ। पवित्र आत्मासँग झुट बोलेको कारण मृत्यु भयो। त्यही भएर सबैको विरुद्धमा बोले तापनि, प्रभु येशू ख्रीष्टको विरुद्धमा बोले पनि उसको पाप चाहिँ क्षमा हुन्छ, तर पवित्र आत्माको विरुद्धमा जसले बोल्दछ उनीहरूको चाहिँ पाप क्षमा हुँदैन भनेर लुका 12:10 हामीलाई यी कुराहरू सिकाउँदछ। प्रभुका पालामा यहुदी जातिहरूले प्रभुलाई क्रुसमा झुन्डाएर गल्ती गरेको थियो। आजभन्दा 2000 वर्ष अगाडि प्रभु येशूलाई क्रुसमा झुन्डाएर यहुदी जातिहरूले, इजरायलीहरूले चाहिँ उहाँलाई मारेको थियो। कसरी भन्दा पिलातसले यो मान्छेमा केही दोष छैन, पिलातसले केही दोष छैन भन्दा सारा यहुदीले यसको लेखा हामी र हाम्रो सन्तानलाई परोस्, तर प्रभु येशूलाई क्रुसमा झुन्डाउनु पर्छ भनेर भनेको कारण त्यही समयमा सुलेमनका मन्दिर भत्काइए र त्यही समयमा आफ्नो देश छोडेर यहुदी जातिहरू, इजरायलहरू आफ्नो देश छोडेर भाग्नु परेको छ। अनि हिटलरको समयमा 60 लाख यहुदीहरू मारिएको थियो। अनि त्यो श्रापको कारणले गर्दा नै पवित्र भनिने जातिले आज पनि दुःख पाइरहेको छ। किनभने नि यहुदी जातिलाई हिटलरको समयमा 60 लाख यहुदीहरू मारिए। त्यो घटना आज होलोकस्ट भनेर पनि नामाकरण गरिएको छ। किनभने नि जब प्रभु येशू पिलातसले के भनेको छ, यी मानिस चाहिँ एकदमै पवित्र छ, यो मान्छेलाई म केही पनि गर्न सक्दिनँ भन्दै गर्दाखेरि यहुदी इजरायलहरूले चाहिँ यसलाई मार्नुहोस्, यसको लेखा हामी र हाम्रो सन्तानलाई परोस्, तर यो मान्छेलाई चाहिँ नछोड्नुहोस् जब भन्यो नि, तब उहाँलाई मारियो पनि। अनि त्यसको पाप चाहिँ आजको दिनसम्म पनि परिरहेको छ। आजको दिनसम्म त्यसको रिजल्ट आइरहेको छ। अनि यहुदी जातिलाई अहिले पनि हामी हेर्छौँ भने नि, इरान र इजरायलको लडाइँलाई हामी हेर्दछौँ भने नि अहिले तहस नहस भएको छ इजरायल। अनि के कुरा बुझिन्छ भने नि, 2000 वर्ष पहिला भएको घटना जुन आफूमाथि सराप मागेको कुराहरू छ, अनि आजसम्म पनि त्यो कुराहरूले, त्यो पापले छोडेको छैन प्रिय, उनीहरूको जातिलाई, उनीहरूको देशलाई। कारण उनीहरूले निर्दोष मानिसलाई मारेको थियो। यो दोष चाहिँ हामी र हाम्रो सन्तानलाई होस् भनेर भनेको थियो। यहुदा इस्करियोतले पनि प्रभु येशू चाहिँ निर्दोष मानिस हो भनेर चाहिँ ठोकुवा दिएको छ। हामी मत्ती 27:4 र 5 हेऱ्यो भने यो कुरा थाहा पाउँछौँ। र भन्यो, मैले निर्दोष मानिसलाई धोका दिएर पाप गरेको छु। तर तिनीहरूले भने, हामीलाई के मतलब, त आफै जान। तब चाँदीका ती सिक्काहरू मन्दिरमा फ्याँकेर त्यो गएर त्यसले झुन्डेर आत्महत्या गर्यो भनेर भन्दछ। यहुदा इस्करियोतीलाई पनि थाहा थियो कि प्रभु निर्दोष हुनुहुन्छ भनेर। त्यही कुराले गर्दा उसलाई राम्रो लागेन र आफैले आफैलाई आत्महत्या गरेर मरेको कुराहरू हामी थाहा गर्न सक्छौँ। अनि साँच्चै नै इजरायलीहरूले आफ्नो दोष आफैले लिएको कारणले गर्दा आज त्यो गल्ती गरेको कारणले गर्दा आजको दिनसम्म उनीहरूले भोगिरहेको कुराहरू हामी थाहा गर्न सक्छौँ। मत्ती 27:20, 24 र 25 र 26 हामी हेर्छौँ, त्यो कुराहरू पाउँछौँ। तर मुख्य पुजारीहरू र धर्मगुरुहरूले बारब्बालाई छोडिदिने र येशूलाई मृत्युदण्ड दिने माग गर्न भनी मानिसहरूलाई सुलाए। तर केही सिप नलागेको देखेर बरु खैलाबैला मच्चिन्छन् भन्ने डरले पिलातसले पानी लिई भिडको सामु आफ्नो हात धोएर भने, तिमीहरू आफै जान, म यस मानिसको रगतदेखि निर्दोष छु। सबै मानिसहरूले जवाब दिए, उसको रगत हामीहरू र हामीहरूका सन्तानमाथि परोस्। तर तब तिनले तिनीहरूका निम्ति बारब्बालाई छोडिदिए, तर येशूलाई कोर्रा लगाएर क्रुसमा टाँगिनलाई सुम्पिए भनेर भनेको छ। साँच्चै नै उनीहरूले एउटा गल्ती गरे, उसको रगत हामीहरू र हामीहरूका सन्तानमाथि परोस् भनेको कारणले गर्दा इजरायलीहरू आजको दिनसम्म उनीहरूले त्यो गल्तीको सजाय पाइरहेको छ। सुरुमा त उनीहरूको सुलेमानको मन्दिर भत्किए, त्यस पछाडि उनीहरू आफ्नै देश छोडेर भाग्नु पर्यो, हैन? हिटलरको समयमा 60 लाख यहुदीहरू मारिए र आजको दिन पनि उनीहरूले दुःख पाइरहेको कुराहरू हामी थाहा गर्न सक्छौँ। सारा इजरायलीले मरुभूमिमा गनगन गरेर गल्ती गर्दा उनीहरू दुध र मह बग्ने देशबाट वञ्चित हुनु परेको कुराहरू हामी थाहा गर्न सक्छौँ। प्रस्थान 16:2 भन्छ, तब सारा समुदाय त्यहाँ मोशा र हारूनसित गनगनाउन लागे अनि इजरायलीहरूले तिनीहरूलाई भने, हामी मिश्रमा मासुका कराईहरूका वरिपरि बसेर अघाउन्जेल खाना खान्थ्यौँ। त्यसै बेला हामी परमप्रभुको हातबाट मरेका भएदेखि असल हुने थियो, तर तपाईँहरूले हामी र हाम्रा यस जम्मै समुदायलाई भोकले मार्न उजाड स्थानमा ल्याउनु भएको छ भनेर मोशासँग इजरायलीहरूले गन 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 गरेको कारणले गर्दा नि उनीहरू दुध अनि मह बग्ने प्रतिज्ञाको देशमा उनीहरू पुग्न सकेन, पस्न सकेन। साँच्चै नै उनीहरूको त्यो गल्तीले गर्दा मोशाले जुन प्रतिज्ञा गरेर उनीहरूलाई मिश्र देशबाट ल्याएको थियो त्यो देशमा पुग्नको निम्ति, तर उनीहरू त्यहाँ पुग्न सकिएन। तर यहोशू र कालेबको पुस्ताले गनगन गरेन, उनीहरू प्रतिज्ञाको देशमा पुग्न सफल भएको छ। आमेन। साँच्चै नै आदम र हव्वाको गल्तीले गर्दा प्रभु यस संसारमा मानिस बनेर उद्धारको मार्ग बनी यो पापी संसारमा आउनु परेको थियो र आउनुभयो आजभन्दा 2000 वर्ष अगाडि। त्यही भएर हामीले गल्ती नगरौँ। गल्तीले नि एकदमै समस्या निम्त्याउँदछ। एउटा गल्ती गर्नाले, त्यो एउटा गल्ती छुपाउनका निम्ति, एउटा गल्ती ढाक्नका निम्ति नि 10वटा गल्ती बोल्नुपर्छ अरे, अनि 10वटा गल्ती ढाक्नका निम्ति 100वटा गल्ती बोल्नुपर्छ अरे, अनि 100वटा गल्ती ढाक्नका निम्ति, छेक्नका निम्ति उसले 1000 गल्ती गर्छ। अनि एउटा गल्ती गर्दा त आज हामीले गल्ती गरेर हामीले सजाय त पाउँछौँ नि प्रिय हो, तर हाम्रो सन्तानले, हाम्रो सन्तानले मात्र नभएर हामीभन्दा पछाडि आउने नाति नातिना के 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 पुस्तौँ पुस्तासम्म हामीले गरेको पाप, हामीले गरेको त्यो गल्तीको सजाय उनीहरूले पाउँदछ। आज 2000 वर्ष अगाडि इजरायलीहरूले प्रभु येशूलाई झुन्ड्याएर मारेको त्यो एउटा गल्तीको कारणले गर्दा आज इजरायली जो पवित्र जाति भनेर भनिएको जातिहरू आज दुःख र कष्टमा हामी देख्न सक्छौँ। हालै लडाइँ भएको कारण आज कति विपत्ति छ त्यो देशमा। हामीले सक्ने काम चाहिँ गरौँ, नसक्ने काम प्रभुको हातमा छोडिदिउँ, उहाँले हाम्रो लागि काम गर्न सक्नुहुन्छ। साँच्चै नै दाउद राजाले गोलियतलाई एउटै ढुङ्गाद्वारा, है त, एउटै ढुङ्गाद्वारा मार्नुभयो र उसले गरेको आँट र काममा प्रभुमा रहेर गरे र विजय दिनुभयो। यसरी नै हामी पनि सक्ने जति चाहिँ हामी गरौँ, नसक्ने प्रभुको हातमा छोडौँ, हाम्रो कामलाई उहाँले आदर गर्नुहुन्छ। अब हामीलाई लाग्छ अब हामीले गल्ती गर्यौँ, अब म त उठ्नै सक्दैन, त्यो नसोच्नुहोस् प्रिय। प्रभु भन्नुहुन्छ, हामी दाउद राजाले लेखिएको भजन सङ्ग्रहको पुस्तकमा हामी यो कुरा पाउँदछौँ, धर्मी जन चाहिँ सातचोटि लडे तापनि ऊ उठ्छ र ऊ फेरि सदा चाहिँ ऊ चल्छ भनेर। हामी लड्छौँ प्रिय, हामी गल्ती नगरेको कोही पनि छैन यो संसारमा, सबैजनाले गल्ती गरेको छ, तर गल्ती गरेर गल्ती गरेरै त्यहाँ बस्नु हुँदैन। तर गल्ती गरे पनि जब हामी पश्चाताप गरेर जब हामी अगाडि बढ्छौँ भने नि, तब उहाँले हामीलाई उन्नति दिँदछ। जब उहाँले हाम्रो जीवनमा उन्नति ल्याउँदछ अनि हाम्रो जीवनमा बदलाव आउँदछ, हाम्रो जीवनमा शान्ति आउँदछ, हाम्रो जीवनमा आनन्द आउँदछ। हामी पश्चाताप चाहिँ गर्नुपर्छ प्रिय। त्यही भएको कारणले गर्दा हामीले नसक्ने काम जब हामी प्रभुलाई दिन्छौँ नि, हामीले त अब हामीसँग त सम्भवै छैन त्यो पापको क्षमा, तर प्रभु येशूले चाहिँ त्यो कुराहरू गर्नुहुन्छ, हामीलाई पाप क्षमा दिनुहुन्छ। जसरी दाउद राजाले गोलियतलाई एउटा ढुङ्गामा मार्नुभयो, कारण उसको ढुङ्गामा प्रभु थियो, दाउद राजासँग प्रभु थियो र उसको ढुङ्गालाई परमप्रभुले आदर गर्नुभयो अनि एउटै ढुङ्गामा चाहिँ त्यो गोलियतलाई सिद्ध्याइदिएको कुराहरू छ। उसले गर्न सक्ने कुरा होइन, दाउद सानो फुच्चे तर गोलियत एकदमै ठुलो 10 फिटे मान्छे, त्यस्तो मान्छेलाई पनि एउटा ढुङ्गाद्वारा चाहिँ परमप्रभुले चाहिँ दाउद राजालाई चाहिँ विजय दिएको छ। आज तपाईँ र मलाई नि हामीले नसक्ने कुराहरू पनि उहाँले हामीलाई उहाँमा रह्यो भने नि हामीलाई सक्ने बनाउनुहुन्छ। हामी फिलिपी 4:13 हामी हेर्नेछौँ। हामीलाई लाग्न सक्छ म कसरी गल्ती गर्नदेखि बचाउँ भनेर, मेरो आदत छ अनि हामी त्यो आदत छोड्न सक्दैनौँ भनेर हामीलाई त्यो लाग्छ। हामी अब म गल्ती गर्छु, मेरो आदत छ, म त्यो मबाट हुँदैन भन्ने कुरा हामीलाई लाग्छ होला। तर नि फिलिपी 4:13 चाहिँ के भन्छ भने, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। आमेन। साँच्चै नै उहाँले हामीलाई शक्ति दिनुहुन्छ र हामी त्यो कुराहरू गर्न सक्छौँ। आमेन। हाम्रो गल्तीलाई पश्चाताप गर्छौँ भने हामीलाई उहाँले क्षमा दिनुहुन्छ अनि पवित्र आत्माको फल फलाउन हामी सक्छौँ। उहाँले हामीलाई सिन्दुरे रङको पाप भए तापनि हिउँभन्दा पनि सेतो पारेर हामीलाई उहाँले धुनुहुन्छ। गल्ती लुकाउनेको उन्नति हुँदैन। गलाती 5:20 भन्छ, र साँचो पश्चातापले हाम्रो जीवनमा उन्नति ल्याउँछ र जिउने तरिका बदलाव ल्याउँछ, शान्ति आनन्द ल्याउँदछ भनेर भन्दछ। साँच्चै नै जब हामी साँचो तरिकाले पश्चाताप गर्छौँ भने नि प्रिय, हाम्रो जीवन उन्नति आउँदछ। सिम्सनको एउटा गल्तीको कारणले गर्दा उसले आफ्नो ज्यान गुमाउनु परेको छ। न्यायकर्ता 4 हामी जब हेर्छौँ भने नि त्यहाँनिर चाहिँ सिम्सनले चाहिँ के गल्ती गरेको छ भने नि, दलिलासँग जो पलिस्ती पलिस्ती स्त्री हो, उसँग बिहा नगर्नु भनेको थियो। ऊ एउटा नाजरी थियो, उसले बिहा गर्नु हुँदैन थियो, परमप्रभुको निम्ति छुट्याएको व्यक्ति थियो। उसले जब त्यो स्त्रीसँग ऊ बस्न थाले, व्यभिचार गर्न थाल्यो, अनि त्यही कुराले उसलाई मृत्युमा पुर्याएको छ। होइन भने सिम्सन एकदमै शक्तिशाली एक व्यक्ति हो जसले चाहिँ सबै कुरा गर्न सक्थ्यो, तर एउटा केटीलाई उसले केही पनि गर्न सकेन। एउटा केटीद्वारा ऊ चाहिँ नष्ट हुनु परेको कुराहरू हामी थाहा गर्न सक्छौँ। उसको व्यभिचार अनि उसको गर्नु नहुने कुराहरूले उसले त्यो गल्ती गरेको कारणले गर्दा अनि उसको केसमा छुरा लाउनु हुँदैन थियो। उसको केसमा एकदमै उसको त्यो परमेश्वरसँग र उसको आफूसँगको जुन घनिष्ठता के थियो त्यो कुरा सबै आफ्नो शत्रुलाई बताएको कारणले गर्दा ऊ मर्नु परेको थियो। हामीले आफैले कोसिस गरेर पवित्र आत्माले भरिन सक्दैनौँ। उहाँको शक्तिमा हामी यो कुराहरू गर्न सक्छौँ। शैतानले हामीलाई जबरजस्ती पापमा फसाउन सक्दैन, केवल पापबाट लाभ उठाउने प्रोत्साहन दिन्छ अनि हामी सजिलै प्रोत्साहित हुन्छौँ र हामी पाप गरी पठाउँछौँ। याकुबले आफ्नो गल्तीलाई रियलाइज गरेको कारण एसावबाट उसले आफ्नो दाईबाट क्षमा पाएको कुराहरू थाहा गर्न सक्छौँ। साँच्चै नै जब हामी गल्ती गर्छौँ भने नि, रियलाइज जब हामी गर्छौँ, हामी ओहो म एकदमै गल्ती छु भनेर जब आफूले स्वीकार गर्छौँ र पश्चाताप गर्छौँ भने नि उसले क्षमा पाउँदछ। अनि मर्कुस 11:24 मा यस्तो लेखिएको छ, यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएको छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। साँच्चै नै याकुबले मेरो दाईबाट चाहिँ म क्षमा पाउँछु भन्ने उसले विश्वास थियो। ऊ चाहिँ आफ्नो मामाको घरबाट ऊ फर्किएको थियो अनि उसलाई त्यहाँनिर फर्किनु पनि एकदमै बाध्यता थियो। उसको मामा मात्रै हुन्जेल त केही थिएन, तर उसको मामाबाट जन्मेको जब सन्तानहरू बढ्न थाले, हुर्किन थाले, त्यसपछि उसलाई त्यहाँबाट पनि भाग्नु परेको कुराहरू हामी थाहा गर्न सक्छौँ। र बाध्यतावश ऊ चाहिँ आफ्नो देश फर्किनु परेको कारणले गर्दा उसले आफ्नो कुटुम्ब, आफ्नै जातभात भाइसँग ऊ आउनु परेको कुराहरू छ। अनि उसले डराई डराई आएको कुराहरू त्यहाँ चाहिँ परमप्रभुले उसलाई निगाह गर्नुभयो अनि उसको दाईको हृदय चाहिँ नम्रको हृदय हालिदिनु भयो र एकअर्कामा क्षमा पाएको कुराहरू हामी थाहा गर्न सक्छौँ र आफ्नो दाईले याकुबलाई क्षमा दिएर कुराहरू हामी थाहा गर्न सक्छौँ। आमेन। मृत्युले पनि छुन सक्दैन यदि हामी आज्ञाकारी हुन्छन् भने। जस्तै मिश्रमा सबैजनाको जेठो सन्तानको मृत्यु हुँदा त्यो मानिसको सन्तान कोही पनि मरेन जसले आज्ञा पालन सहित ढोकाको चौकोलमा बलिदानको रगत लगाइएको थियो। प्रस्थान 12:7 यो कुरा लेखेको छ, तब तिनीहरूले त्यसको रगत लिएर जुन जुन घरमा त्यो खाइन्छ त्यसको ढोकाको चौकोसका दुईपट्टिका खम्बाहरूमा र माथिल्लो भागमा लाउन्। त्यस रात म मिश्र भएर जानेछु र मिश्रका मानिस र पशु दुवैका पहिले जन्मेका बिहाएकाहरूलाई मार्नेछु र मिश्रका सबै देवताहरूका विरुद्धमा म इन्साफ गर्नेछु। म परमप्रभु हुँ। आमेन। साँच्चै नै यहाँ चाहिँ एकदमै चाखलाग्दो घटना चाहिँ के छ भने नि, जसले परमेश्वरको आवाजलाई सुने, जसले परमेश्वरको लिडरको कुराहरू सुने, अनि उनीहरूले त्यो बलि, त्यो भेडाको चाहिँ रगत हैन चौकलमा दायाँ हैन, दायाँ बायाँ अनि माथि लगायो। अनि मृत्यु आएको छ, तर मृत्यु मिश्र देशको गल्ली गल्ली भएर गएको छ। अनि त्यहाँ चाहिँ के छ भने मानिस र पशुबाट जन्मिएको पहिलो जति पनि कुराहरू छ सबै मरेको छ। अनि ती घरहरूका मानिसहरूका जेठा छोरा र पहिले जन्मिएका ब्याएका पशुहरू मरेन, जसले चाहिँ ढोकामा रगत लगाएको थियो। आज प्रिय हो, मृत्यु नै हाम्रो जीवनमा आए तापनि हाम्रो प्रभु जसले उहाँमाथि विश्वास राख्दछ त्यो मान्छेलाई परमप्रभुले उहाँले बचाउनुहुन्छ। उहाँको त्यो कलवरी क्रुसको रगतले बचाउँदछ।
त्यो समयमा त्यो बलिदानको, भेडाको बलिदानको रगत थियो भने आज तपाईँ र मेरो जीवनमा चाहिँ प्रभु येशू ख्रीष्टको आजभन्दा कलवरी 2000 वर्ष अगाडि बगाउनु भएको रगतको बलिदानको रगत छ। त्यही रगतले नै हामीलाई मृत्युबाट पनि, जसरी मिश्रा देशमा इजरायलीहरूलाई बचाए, त्यसरी तपाईँ र मलाई जसले उहाँमाथि विश्वास गर्दछ, मृत्यु आए तापनि हामीलाई त्यो मृत्युले छुने छैन। आमेन। गल्ती गर्छौँ भने त हामी सजाय पाउँछौँ नै। हामीले गल्ती गरेर हामीले सजाय भोग्छौँ नै। त्यसको साथसाथै हाम्रो भावी सन्तानमाथि, जातिमाथि, देशमाथि श्राप पर्नका साथै मृत्युमा पनि पुर्याउँदछ। तर यदि हामी गलत गर्दैनौँ भने राम्रो त हुन्छ नै, त्यसको साथसाथै जीवनमा उन्नति ल्याउँदछ, बदलाव ल्याउँदछ, आशिष ल्याउँदछ, शान्तिले भरिन्दछ, आनन्दको जीवन हामी जिउन सक्दछौँ र पवित्र आत्माले भरिएको जीवन जिउन सक्दछ र मृत्युमाथि पनि विजय भएर अनन्त जीवन हामी प्राप्त गर्न सक्छौँ। आमेन। साँच्चै नै तपाईँ र म यदि हामी गल्ती गर्दैनौँ, पाप गर्दैनौँ भने नि हाम्रो भावी सन्तान पनि सुरक्षित छ। आमेन। तर यदि हामी गल्ती गर्छौँ भने हामी मात्रै नभएर हाम्रो पुरा फ्यामिलीका साथसाथै हामी पछाडि आउने जति पनि आउँछन् हाम्रो भावी सन्तानहरू, उनीहरूलाई पनि हामीले गरेको पापहरू लाग्दछ अनि त्यो पापहरूले उनीहरूलाई सजाय पाउँदछ। हाम्रो गल्तीको सजाय उनीहरूले पाउँदछ। तर यदि हामी आज्ञाकारी भयो भने चाहिँ हाम्रो जीवनमा उन्नति आउँदछ, बदलाव आउँदछ, शान्तिले भरिँदछ, आनन्दको जीवन जिउँदछ र पवित्र आत्माले भरिएको जीवन, पवित्र आत्माको दान वरदानले भरिएको जीवन, पवित्र आत्माको फलको जीवन तपाईँ र मैले पाउँदछ। यहाँसम्म कि मृत्युमाथि पनि विजय भएर अनन्त जीवनमा हामी जिउनेछौँ। आमेन। आजको वचनबाट हामीले यही कुराहरू पाएका छौँ। साँच्चै नै पापको ज्याला चाहिँ मृत्यु हो, पुनरुत्थान र जीवन चाहिँ प्रभु हुनुहुन्छ। मलाई विश्वास गर्ने मऱ्यो भने पनि म जीवित हुनेछ भनेर चाहिँ यूहन्ना 8:45 हैन भन्दछ। पुनरुत्थान र जीवन चाहिँ प्रभु येशू हुनुहुन्छ। प्रभुलाई विश्वास गर्ने मऱ्यो भने पनि ऊ जीवित हुनेछ। आमेन। आजको वचनबाट साँच्चै नै यही कुराहरू सिक्यौँ। हामी गल्ती नगरौँ। हाम्रो गल्तीको कारणले हामी भन्दा पछि आउने पुस्ताले पनि हाम्रो गल्तीको सजाय उनीहरूले पाउँदछ। अनि त्यसको साथसाथै जब हामी आज्ञाकारी चाहिँ भयो भने हाम्रो भावी सन्तानमा र पछिभन्दा पछिसम्म पनि उन्नतिको परिवार हुनेछ अनि बदलाव आउने परिवार हुनेछ, आशिषले भरिएको परिवार, शान्ति र आनन्दले भरिएको परिवार र मृत्युमाथि विजय भएको परिवार हामी हुँदछौँ। आमेन। हस्, आजको वचन यहीँ राख्नेछु। यहाँबाट म फेरि पनि बिदा हुन चाहन्छु। हस् त, जय मसीह।